आज मैले लिएर आएको छु झाडापखाला, डायरिया। झाडापखाला पाचन नलीको त्यस्तो अवस्था हो जसमा आन्द्राको गति बढेर दिशाको मात्रा, तरलता र पटक बढ्दछ। धेरै मात्रामा दिशा हुनुलाई मात्र झाडापखाला भन्न मिल्दैन। चौलानी पानी जस्तो पातलो दिशा 24 घण्टामा 3 पटक भन्दा बढी हुनुलाई झाडापखाला भनिन्छ। झाडापखालाको कारणलाई प्राथमिक र द्वितीय गरी दुई भागमा विभाजन गर्न सकिन्छ। प्राथमिक कारणमा भाइरस र ब्याक्टेरिया कारण हुन्। भाइरसमा रोटोभाइरस, एन्ट्रोभाइरस, एस्ट्रोभाइरस हुन् भने ब्याक्टेरियामा इकोली सिजेला ब्याक्टेरिया, भाइब्रो कोलेरा ब्याक्टेरिया र बेसिलस अफ ग्रेटर ब्याक्टेरिया आदि पर्दछन्। त्यसै गरेर द्वितीय कारणमा खाद्य विषाक्तता, काँचो तथा नपाकेको खाना, भय, डर तथा त्रास, कुपोषण, औषधिको असर आदि पर्दछन्। यो रोग लागिसकेपछि यसको लक्षण देखा पर्नको लागि 12 घण्टादेखि 72 घण्टासम्मको समय लाग्दछ। सङ्क्रमित खाना तथा पानीबाट, फोहोरी बानी व्यवहारबाट, झिङ्गाहरूबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो रोग सर्दछ। त्यस्तै गरेर बोतलको दुध चुसाउने बानीले पनि बच्चामा झाडापखाला लाग्दछ। दिशाको जथाभावी विसर्जन गर्नाले र उक्त दिशा कुनै पनि माध्यमबाट मुखमा प्रवेश गर्नाले पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा यो रोग सर्ने गर्दछ। यो रोग लागिसकेपछि पेटको तल्लो भाग दुख्ने, पातलो दिशा दिनको 3 पटकभन्दा बढी हुने, दिशाको मात्रा बढी हुनु, जिब्रो सुक्खा हुने तथा फोहोर देखिने, आँखा गाडिएको हुने, शरीर शिथिल हुने तथा चिसो हुने, जलवियोजन हुने, शरीर कमजोरी भएको महसुस हुने, मृगौलाको कार्यमा गडबडी आउने जस्ता लक्षणहरू यो रोग लागेमा देखा पर्दछन्। त्यस्तै गरेर यो रोगबाट बच्नको लागि स्वच्छ एवं सुरक्षित पानीको आपूर्ति एवं प्रयोग गर्नुपर्दछ। स्वच्छ, सफा, ताजा एवं सन्तुलित खाना खानुपर्दछ। सडकमा खुल्ला बेच्न राखिएको झिङ्गा भन्किएको खानेकुरा खानु हुँदैन। जङ्क फुड तथा तयारी खाना प्रतिको मोह त्याग्नु पर्दछ। आमाले बच्चालाई आफ्नो स्तनपान गराउनु पर्दछ, साथै बोतलमा हालेर खुवाउने बानीलाई निरुत्साहित गर्नुपर्दछ। केटाकेटीहरूलाई पोसिलो खाना खान दिएर कुपोषणबाट बचाउनु पर्दछ। झाडा पखाला लागेको व्यक्तिलाई तुरन्त उपचार गराउनु पर्दछ। रोगीले उत्सर्जन गरेको मलमूत्रलाई राम्रोसँग विसर्जन गर्नुपर्दछ। रोगीले प्रयोगमा ल्याएका लत्ता कपडा तथा भाँडा बर्तनलाई राम्रोसँग विसङ्क्रमण गरेर मात्र पुनः प्रयोगमा ल्याउनु पर्दछ। जलवियोजनबाट बच्नको लागि पुनर्जलीय झोल जस्तै जीवनजल तथा नवजीवन घोलेर खुवाउनु पर्दछ। त्यस्तै गरेर 2 वर्ष मुनिको बच्चाहरूलाई झाडापखालाबाट बचाउनको लागि प्रभावकारी मानिएको बेबी जिङ्क विधिलाई प्रयोगमा ल्याउनु पर्दछ र यस रोगबारे समुदायमा स्वास्थ्य शिक्षाको माध्यमबाट जनचेतना फैलाउनु पर्दछ र समयमा नै उपचार गरेर यो रोगबाट बचाउनु पर्दछ। र यस भिडियो पुरै हेरिदिनु भएकोमा धन्यवाद दिँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।